जादुई जंगलको कथा।
एक सानो पहाडी गाउँमा चिसो वर्षाको साँझ थियो। सानो नानी आफ्नो हजुरबुबासँग आगोको छेउमा बसेर कथा सुन्दै थिए। बाहिर पानीका थोपा झ्यालमा बजिरहेका थिए। हजुरबुबाले मुस्कुराउँदै भने, आज म तिमीलाई एउटा जादुई जंगलको कथा सुनाउँछु। हजुरबुबाले पुरानो नक्सा निकाल्नुभयो। त्यो नक्साबाट सुनौलो प्रकाश चम्किरहेको थियो। नानीका आँखा आश्चर्यले ठूला भए। चन्द्रवन भन्ने जंगलमा एउटा जादुई रुख छ, हजुरबुबाले बिस्तारै भन्नुभयो। त्यो रुखले राम्रो मन भएका बच्चाको इच्छा पूरा गर्छ। नानीले आफ्नो मनमा त्यो जंगल कल्पना गर्न थाली। चम्किला रुखहरू, उडिरहेका जुनकिरीहरू र चन्द्रमाको उज्यालोले चम्किरहेको नदी। त्यो ठाउँ साँच्चै जादुई देखिन्थ्यो। त्यो रात नानीलाई निन्द्रा लागेन। उसको मनमा एउटै कुरा थियो, के त्यो जंगल साँच्चै होला? ऊ चुपचाप ढोका खोलेर बाहिर निस्की। उसको हातमा सानो लालटेन थियो। चन्द्रमाको उज्यालोले बाटो देखाइरहेको थियो। नानी जंगलभित्र पुग्ने बित्तिकै आश्चर्यमा परिन्। रुखहरू चम्किरहेका थिए। ठूला च्याउहरूबाट नीलो प्रकाश निस्किरहेको थियो। हावामा जादुई चमक उडिरहेका थिए। उहाँले बिस्तारी भनिन्, वाह, कति सुन्दर! अचानक एउटा सेतो खरायो उसको अगाडि आयो। त्यसका आँखा नीलो प्रकाश झैं चम्किरहेका थिए। खरायोले मुस्कुराउँदै भन्यो, तिमी चन्द्रवनको रुख खोज्दैछौ होइन? नानी डराइन्, तर खरायो निकै मिठो थियो। उसले भन्यो, म तिमीलाई बाटो देखाउँछु। दुवैजना एउटा चम्किलो नदीसम्म पुगे। पानी चन्द्रमाको उज्यालो झैं चम्किरहेको थियो। ढुङ्गाहरू आफै उज्यालो भइरहेका थिए। नानी सावधानीपूर्वक नदी पार गर्न थाली। खरायोले भन्यो, साँचो साहस डर नमान्नु होइन, डर लाग्दा पनि अगाडि बढ्नु हो। अन्तत उनीहरू एउटा विशाल रुखको अगाडि पुगे। रुखका पातहरू तारा जस्तै चम्किरहेका थिए। पुरै जंगल त्यसको उज्यालोले भरिएको थियो। नानीले आश्चर्यले माथि हेरी, यो त साँच्चै जादुई रहेछ। तर अचानक रुखको उज्यालो कम हुन थाल्यो। पातहरू भुइँमा खस्न थाले। आकाशमा कालो बादल छायो। खरायो दुखी हुँदै भन्यो, यदि रुखको जादु हरायो भने चन्द्रवन सधैँका लागि अन्धकार हुनेछ। नानीले केही बेर सोचिन्। उसले आफ्नो मुटुको आकारको सानो ताबिज निकालिन्। त्यो उसको सबैभन्दा प्रिय चीज थियो। उसले त्यो रुखको जरामा राख्दै भनिन्, यदि यसले जंगल बचाउँछ भने म यो खुसी साथ दिन्छु। अचानक सुनौलो प्रकाश चारैतिर फैलियो। रुख फेरि चम्किन थाल्यो। जंगल उज्यालो भयो। जुनकिरीहरू नाच्न थाले। सबै जनावरहरू खुसी भए। खरायो मुस्कुराउँदै भन्यो, तिम्रो कयालु मनले चन्द्रवन बचायो। बिहान हुन लागिसकेको थियो। नानी गाउँतिर फर्किन थाली। जंगल बिस्तारै कुहिरोभित्र हराउँदै गयो, तर उसको मनमा त्यो जादुई रात सधैँ रहने थियो। घर पुग्दा हजुरबुबा मुस्कुराउँदै बसिरहनु भएको थियो। उहाँले केही भन्नु भएन, तर उहाँका आँखाले सबै कुरा बुझिसकेको जस्तो देखिन्थ्यो। नानी चुपचाप उहाँको छेउमा बसिन्। हजुरबुबाले बिस्तारै भन्नुभयो, संसारको सबैभन्दा ठूलो जादु दया र राम्रो मन हो। त्यस रातपछि नानीले बुझिन्, सानो दयाले पनि संसारलाई उज्यालो बनाउन सक्छ। समाप्त।